सबैभन्दा गाह्रो काम समाजलाई बदल्नु होइन, आफूलाई बदल्नु हो। Nelson Mandela। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने गरेका छौँ। आजको श्रृङ्खलामा हामी लमजुङ र मकवानपुर जिल्लाका सामुदायिक विद्यालयको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। कार्यक्रमको पहिलो खण्डमा हामी मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका 4 मा रहेको श्री भुटन देवी माध्यमिक विद्यालय, जहाँ विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा सँगसँगै व्यावहारिक सिप दिइन्छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। श्री भुटन देवी माध्यमिक विद्यालय मकवानपुर जिल्लाको एक पुरानो र प्रतिष्ठित सामुदायिक विद्यालयको रूपमा चिनिन्छ। विक्रम सम्वत 2016 सालमा स्थापना भएको यो विद्यालय हेटौँडा उपमहानगरपालिका 4 मा अवस्थित छ। स्थापना कालदेखि नै यस विद्यालयले यस क्षेत्रका नागरिकलाई शिक्षित, दक्ष र जिम्मेवार बनाउने लक्ष्यसहित शिक्षाको सेवा प्रदान गर्दै आएको छ। विद्यालयले बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन गराउँदै आएको छ।
प्राविधिक धारको आकर्षणलाई हेर्दा त क्रमिक रूपमा चाहिँ हामी यो चाहिँ विधामा विद्यार्थीहरू प्रतिस्पर्धी रूपमा चाहिँ आफूलाई उभ्याउने गरी आएका छन् र हामी चाहन्छौँ अझ यी सबै विद्यार्थीलाई पुग्ने गरी यो विद्यालयमा जुन अध्ययन गर्ने अभिलाषाका साथ आएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू सबैलाई चाहिँ हामीले यहाँ राख्न सक्नुपर्छ र यसका लागि हामीले अझ बढी पूर्वाधारको विकास गरेर, अझ जनशक्तिको व्यवस्थापन गरेर र हाम्रो गुणस्तरप्रति आकर्षण जुन देखाएर आउनुभएको छ, विभिन्न जिल्लाहरू तराईका विभिन्न जिल्लाहरूबाट चाहिँ आउनुहुन्छ। ठुलै सङ्ख्याभन्दा लगभग 50% विद्यार्थीहरू तराईका पूर्व झापा इलामदेखि पश्चिमको चाहिँ डोल्पा, हुम्ला, जुम्लासम्मका विद्यार्थीहरू पनि यहाँ आइपुग्नु भएको छ। यस हिसाबले हामी एउटा ठुलो शैक्षिक हबको रूपमा यो विद्यालयको अग्रणी भूमिका र नेतृत्वदायी भूमिका लिने अभिलाषाका साथ हामी एउटा मोडल विद्यालयको रूपमा विकास गरेर जाने उद्देश्यका साथ लागेका छौँ।
विद्यालयमा विक्रम सम्वत 2070 सालदेखि प्राविधिक धार अन्तर्गत सिभिल इन्जिनियरिङ विषय अध्यापन सुरु गरिएको छ। कक्षा 9 देखि 12 सम्म सञ्चालन गरिने यो कार्यक्रमले विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक सिपमा पनि दक्ष बनाउँदै आएको छ। यस कार्यक्रमको उद्देश्य भविष्यमा पूर्वाधार निर्माण तथा इन्जिनियरिङ क्षेत्रमै दक्ष जनशक्ति उत्पादन गर्ने र हेटौँडा औद्योगिक क्षेत्र लगायत देशभर योगदान दिन सक्ने विद्यालयले जनाएको छ। यस्तै विद्यालयले सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक सिपहरूमा समेत आफ्ना विद्यार्थीलाई सहभागी गराउँदै आएको छ।
जिल्लाको सबैभन्दा पुरानो स्कुल पनि हो अनि टिचरहरू पनि क्वालिफाइड हुनुहुन्छ, सबैजना फ्रेन्डली खालको हुनुहुन्छ। अब गर्ल्सहरूको भन्दाखेरि महिनावारी हुँदाखेरि सबै सेनिटरी प्याड्स अनि त्यसपछि पेट दुख्दाखेरि औषधि सबैजना फ्रेन्डली भएर दिनु पनि हुन्छ होइन। अनि टिचरहरू फ्रेन्डली, पढाउनु पनि राम्रोसँग हुन्छ, ल्यापटपमा प्रेजेन्टेसनहरू बनाएर।
प्राविधिक शिक्षा साथै यहाँ सम्पूर्ण कक्षा 10 का क्लासहरूमा प्राविधिक डिजिटल उपकरणहरूको प्रयोग गरेर पढाइने गरिन्छ। साथै हाम्रो विभिन्न सब्जेक्ट विषय जस्तै विज्ञान, सामाजिक, अझै गणित इत्यादिका विषयहरूमा प्रयोगात्मक सिकाइ पनि गरिन्छ। यस कारणले हाम्रो पढाइ तथा अध्ययन कार्य एकदमै एकदमै सकारात्मक पक्षले परिवर्तन हुँदै आइरहेको छ।
विद्यालयले प्रविधिलाई शिक्षासँग एकीकृत गर्दै अध्ययन अध्यापनलाई अझ प्रभावकारी बनाएको छ। प्रत्येक कक्षा कोठामा स्मार्ट बोर्ड र प्रोजेक्टरको प्रयोग मार्फत श्रव्य दृश्य सामग्रीको सहायताले पठन पाठन गरिन्छ, जसले विद्यार्थीको सिकाइ र बुझाइलाई थप सहज र आकर्षक र प्रभावकारी बनाएको छ। विद्यार्थीको आकर्षक पोसाक र तालबद्ध शारीरिक व्यायामले प्रार्थना सभालाई थप अनुशासित, सुन्दर र प्रभावशाली बनाएको छ। यसले विद्यार्थीमा आत्मगौरव, एकता र नियमितताको भावना समेत विकास गरेको छ। बाल विकासका लागि बालमैत्री कक्षा कोठा र खेल्नका लागि पर्याप्त खेल सामग्री, विद्यार्थी मैत्री कक्षा कोठा, गर्मी समयमा पंखाको सुविधा, प्रविधिमैत्री शैक्षिक वातावरण, कम्प्युटर प्रयोगशाला, विज्ञान प्रयोगशाला, पुस्तकालय, पिउनका लागि पानी, दिवा खाजा, प्राथमिक उपचारका लागि प्राथमिक उपचार कक्ष र विद्यालय नर्स, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याड वितरण, खेल्नका लागि खेल मैदान लगायतको सुविधा विद्यालयले प्रदान गरेको छ।
यसमा शैक्षिक जनशक्ति शिक्षकहरूको दक्ष शिक्षक, अर्को कुरा यसमा टेक्निकल विषयमा पढाइ हुन्छ। यहीँ पढेर मेरो छोरी चाहिँ अहिले जियोमेट्रिक सर्वे इन्जिनियरिङको 8औं सेमेस्टरमा पढिरहेको छिन् पूर्वाञ्चल युनिभर्सिटीमा। अनि मैले यो अर्को बच्चालाई पनि शिक्षा दान दिँदाखेरि यसैमा पढोस् र यसैबाट चाहिँ नि अब चाहिँ प्राविधिक शिक्षा आर्जन गरेर दक्ष जनशक्ति देशको लागि पनि हुन्छ भनेर मैले त्यो यसै पढाएको।
2400 भन्दा बढी विद्यार्थी अध्ययनरत यस विद्यालयमा 80 जना शिक्षक कर्मचारी कार्यरत छन्।
विशेष गरी व्यवस्थापन समितिको तर्फबाट हामीले तीन चारवटा कुरालाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। हाम्रो मुख्य कुरा पूर्वाधार हो। हामीलाई विद्यार्थीहरूलाई सुविधा सम्पन्न भवन, ल्याब, पुस्तकालय, मानव शौचालय, खेलकुद मैदान, अन्य जति शिक्षकको चाहिँ स्टाफ रुम, अन्य क्रियाकलाप गर्ने विभिन्न चाहिँ के अरे भौतिक पूर्वाधारहरू हाम्रो पहिलो प्राथमिकता हो। र भौतिक पूर्वाधार आज हामीले प्राथमिकता दिइरहँदा पनि आज विद्यार्थी सङ्ख्या यति धेरै आएको अवस्था छ कि हामीले आएको विद्यार्थीलाई भर्ना गर्न सक्ने अवस्था छैन। यदि हामीले यो सार्वजनिक एउटा विद्यालयलाई हामीले भौतिक पूर्वाधार चाहिँ सुविधा सम्पन्न गर्नुपर्ने आवश्यक छ। यसको निम्ति सबै र साथ र सहयोगको पनि म अपेक्षा गर्दछु।
पढाइसँगै विद्यार्थीको चौतर्फी विकासका लागि विद्यार्थीको रुचि अनुसारका अतिरिक्त क्रियाकलापहरूमा समेत ध्यान दिँदै आएको छ। यसले विद्यार्थीहरूमा नेतृत्व विकास र आत्मविश्वास बढाउने काम गरेको छ। जिल्ला स्तरीय, नगर स्तरीय विभिन्न खेलकुद प्रतियोगितामा सहभागी भई पुरस्कार समेत प्राप्त गर्न सफल भएको देखिन्छ। विद्यालयको दीर्घकालीन लक्ष्य मेगा विद्यालयको रूपमा विकास गर्नु हो। श्री भुटनदेवी माध्यमिक विद्यालयले अपनाएको असल अभ्यास र प्राप्त शैक्षिक उपलब्धि नेपालकै सामुदायिक विद्यालयहरूका लागि एक प्रेरणादायी उदाहरण बन्दै गएको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा हामी लमजुङ जिल्लाको राइनास नगरपालिका 4 अल्काटारमा रहेको श्री सौभाग्योदय नमुना माध्यमिक विद्यालय, जहाँ विद्यार्थीहरूलाई कृषिमा प्राथमिकता दिँदै आएको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। माछा पालन, मौरी पालन, टनेल, तरकारी खेती, प्राङ्गारिक मल उत्पादन, यी दृश्यहरूले कुनै व्यावसायिक कृषि फार्मको झल्को दिन्छन्। तर यो फार्म होइन, लमजुङ जिल्लाको राइनास नगरपालिका 4 अल्काटारमा अवस्थित श्री सौभाग्योदय नमुना माध्यमिक विद्यालय हो। विक्रम सम्वत 2012 सालमा स्थापित यो विद्यालयले गुणस्तरीय र जीवनोपयोगी शिक्षा दिने उद्देश्य राखेको छ। हाल बाल विकासदेखि कक्षा 12 सम्मको पठन पाठन यहाँ सञ्चालनमा छ।
यो विद्यालयको शैक्षिक स्थितिमा केही पुरानो इतिहास हेर्दा साह्रै कमजोर या बिग्रिया अवस्था थियो। पछि जिल्ला स्तरीयको नि 2 वर्षसम्म जिल्लामा हामी फर्स्ट भएर 2 लाख दरले पाएको थियौँ। नगरपालिका सुरु भएपछि पनि हामी 2 वर्षसम्म शैक्षिक उपलब्धिमा फर्स्ट भएर 2-2 लाख लियौँ पुरस्कार। अनि विद्यार्थी दिनभरि हाम्रो खेलकुद चौरमा बाल उद्यानमा खेल्न जाने, आइसिटी कक्षाहरूमा गएर कम्प्युटरहरू फुर्सद पाए आफूले चलाउन पाउँछ। अनि त्यसपछि गएर ल्याबहरूमा साइन्स ल्याबमा केही छ भने उसले सिक्छ र अनि प्रोजेक्टरहरूको आइसिटी हल छ, त्यसमा गएर फुर्सद भए आफूलाई मन लागेको अरू भिडियोहरू हालिदिनुहुन्छ सरहरूले, त्यो गर्छ। र त्यसरी समय व्यतीत गरेर बाहिर चाहिँ खाली पिरियड भयो भने के भयो भने यतै रमाएर आफ्नो जुरमा बसाउने चलन छ।
विद्यार्थीहरू भविष्यका कर्णधार हुन्। विद्यालयले कक्षा 9 देखि 12 सम्मको प्राविधिक धार अन्तर्गत बाली विज्ञान विषय अध्यापन गर्दै आएको छ। कृषिमा रुचि भएका विद्यार्थीका लागि प्रयोगात्मक सिकाइलाई प्राथमिकता दिँदै विद्यालयले सुविधा सम्पन्न कृषि प्रयोगशाला निर्माण गरेको छ। दक्ष शिक्षक समूहबाट विद्यार्थीको मनोभावनालाई बुझेर अध्यापन गराइने हुँदा शिक्षक र विद्यार्थीको सम्बन्ध सुमधुर बनेको छ। खुल्ला सफा कक्षाकोठा, प्रोजेक्टरको प्रयोगबाट अध्यापन हुने गरेको छ। श्रव्य दृश्य र अन्तर्क्रियात्मक शैक्षिक वातावरणले विद्यार्थीमा पढाइप्रति थप रुचि जगाएको छ। बालमैत्री बालविकास कक्षा कोठा पनि सञ्चालनमा छ, जहाँ खेल र गतिविधिको माध्यमबाट साना बालबालिकाले रमाइलो गर्दै सिक्ने वातावरण पाएका छन्। प्रत्येक बिहानको प्रार्थना सभामा हुने गतिविधिहरू जस्तै शारीरिक व्यायाम, सामान्य ज्ञान प्रतियोगिता, बोल्ने कलाको विकासले विद्यार्थीको समग्र व्यक्तित्व विकासमा सहयोग पुर्याएको छ।
यहाँ एकदम राम्रो पढाइहरू हुन्छ। शुक्रबारे कार्यक्रमहरू एकदम राम्रो हुन्छ। वक्तित्व कला प्रतियोगिता, कविता प्रतियोगिता, ती विभिन्न विभिन्न चाडपर्वहरूमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिन्छन्। यहाँ प्रोजेक्टर, कम्प्युटर ल्याब, उक्त साइन्स ल्याबहरू, म्याथ ल्याबहरू आदि छन्। यहाँका शिक्षकहरूले पढाउने विधि एकदम राम्रो छ।
हामीलाई यो टेबल टेनिस, भलिबल, फुटबल जस्ता निम्न कार्यहरू हुन्छ, जस्तै वक्तित्व कला, कविता प्रतियोगिता, हाजिर जवाब। अस्ति भर्खरै हाम्रो हाजिर जवाब प्रतियोगिता भएको छ। हाम्रो यो विद्यालयमा यो छुट्टै चारवटा सदन छुट्याउनु भएको छ। त्यो सदनहरूमा कम्पिटिसन गराउनु भएको छ र यो विद्यालयमा हामीलाई शिक्षकहरूले राम्रोसँग प्रभावकारी बनाइरहनु भएको छ। यो विद्यालय राम्रोसँग पढाइरहनु भएको छ।
विद्यालयले शिक्षणमा व्यवहारिकता ल्याउनका लागि विज्ञान प्रयोगशाला, गणित प्रयोगशाला र कम्प्युटर प्रयोगशाला, पुस्तकालय र अध्ययन सामग्री, छात्राहरूका लागि महिनावारीका समयमा सेनिटरी प्याड, शौचालय, पानी, सीसीटीभी निगरानी, बाल विकासदेखि कक्षा 5 सम्म दिवा खाजा, चमेना गृह, खेल्नका लागि पर्याप्त खेल मैदान लगायतका व्यवस्था विद्यालयले गरेको छ। विद्यालयको शैक्षिक र भौतिक गुणस्तरमा सुधार ल्याउन विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ र विद्यालय प्रशासनको निरन्तर समन्वय र छलफल भइरहेको छ।
मुख्य गरी भौतिक पूर्वाधारतिर हामीले हेरिरहेका छौँ। अब र सँगसँगै र स्कुलमा विद्यालयमा अपुग शिक्षक व्यवस्थापन र त्यस पछाडि अन्य स्टाफको म्यानेज के अरे व्यवस्थापन गर्ने क्रममा चाहिँ विद्यालय व्यवस्थापन समितिको भूमिका रहेको छ र समय समयमा स्कुलमा गुणस्तर ल्याउनको लागि, अनुशासन कायम गर्नको लागि शिक्षक विद्यार्थीहरूसँग छलफल गर्ने, अभिभावकहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आइरहेको छ।
विद्यालयको चौतर्फी विकासमा राइनस नगरपालिकाको पनि साथ र सहयोग रहेको छ।
यो विद्यालयको सन्दर्भमा हामीले चाहिँ निरन्तर सहयोग गर्दै आएका छौँ र अब पनि हामी हाम्रो कार्यकालसम्म चाहिँ अटुट सहयोग गर्ने चाहिँ हाम्रो प्रतिबद्धता छ। म आफू पनि अब शैक्षिक क्षेत्रमा काम गरेर आएको कारणले गर्दा त्यो विद्यालयको सबै गतिविधिहरूलाई चाहिँ निहाल्ने, म फुर्सद हुँदाखेरिमा वडा कार्यालयको कामबाट फुर्सद हुने बित्तिकै त्यस विद्यालयभित्र हेरदेख गर्ने र त्यसको चाहिँ अवस्था व्यवस्थालाई चाहिँ अध्ययन गर्ने अनि त्यस अनुसारको चाहिँ आवश्यक सहयोग सल्लाह सुझाव दिने र आर्थिक सहयोग समेत बजेट विनियोजन गरेर गर्ने काम चाहिँ हामी निरन्तर गरिरहेका छौँ।
विद्यालयले शैक्षिक नतिजा मात्र होइन, खेलकुद प्रतियोगितामा पनि उल्लेखनीय सफलता हात पारिरहेको छ। गुणस्तरीय शिक्षासँगै विद्यार्थीको चौतर्फी विकासमा जोड दिइएको यस विद्यालयको उदाहरणीय अभ्यास अन्य विद्यालयका लागि पनि प्रेरणादायी बन्न सक्छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।